हेलो एभ्रिवान, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि back to my YouTube channel. अनि म समीक्षा पनि सन्चै छु। अनि तपाईँहरूलाई चाहिँ म यो समय सानो भिडियो तपाईँहरूको बिचमा लिएर आएको छु। अनि तपाईँहरूले चाहिँ म देखाउने छु र तपाईँहरूको बिचमा मैले एउटा गिफ्ट पनि लिएर आएको छु क्या। अनि तपाईँहरूले त्यो गिफ्ट देख्न सक्नुहुन्छ, हेर्नुहोस् कस्तो राम्रो छ होइन। यो झार एकदम ब्युटिफुल छ नि तपाईँहरूलाई गिफ्ट। अनि त्यसै यो समय चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि र पौडेल आचार्यले चाहिँ साग टिप्दै हुनुहुन्छ।
तेल छ नि तेलमा त यो विकासे साग हो क्या।
उहाँले गर्नुभएको सबैजनाले हेरिदिनु होला।
हाम्रो झारी हुन्छ नि त्यो होइन, अर्को हो।
अनि यो चाहिँ पर्वतमा रहेको, पर्वत जिल्लामा रहेको चाहिँ हङकङ तोरी र हाम्रो पूर्वतिर चाहिँ हुँदैन गाइज। उहाँले चाहिँ मुठा पार्दै हुनुहुन्छ, मुठा पारिसकेको छ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ 15 रुपियाँ मुठा है गाइज। तपाईँहरूले उहाँको साग को कोलाई खानु मन लाग्छ आउनुहोस् है साथीहरू। समयमा यहीँ उखालेको हो हाम्रो साग। अनि त्यसपछि हाम्रो अनि यहाँ दिदीहरूले हुनुहुन्छ, उहाँहरू चाहिँ बेच्न लानको लागि एकदमै रेडी। यो चाहिँ पर्वत जिल्लाको अर्ग्यानिक साग तपाईँहरूलाई मन पर्यो भनेदेखि होइन, मनपर्छ भनेदेखि चाहिँ तपाईँहरूले कमेन्ट गर्नु। अनि त्यसपछि सागको मालिक नै चाहिँ उहाँ हुनुहुन्छ, एकदम सुन्दर अनि ब्युटिफुल भन्छ।
लिन आउनु, खान इच्छुक हुनुहुन्छ भने, कोही साग खान इच्छुक हुनुहुन्छ भने यहीँ बारीमै लिन आउनुहोस्, मिलाएर दिन्छौँ होलसेल मूल्यमा।
उहाँ साउनीले केही भन्नुहुन्छ कि उहाँ पनि बसिराख्नुहुन्छ।
ठिकै छ, साग छ, अर्ग्यानिक साग, तपाईँले खानु पऱ्यो लिन आउनु।
ल अर्ग्यानिक साग उहाँहरूले चाहिँ आफ्नै हातले मिहिनेत गरेर बनाउनु भएको गाइस। र तपाईँ हामी सबैजनाले सिक्नुपर्छ होइन, उत्पादन गर्नुपर्छ। कृषि भनेको चाहिँ सबैको लागि एकदमै आवश्यक र महत्त्वपूर्ण हो। र बाई बाई पनि भन्नुभयो दुवैजनाले। ल बाई बाई उहाँहरूको भिडियो चाहिँ। ल यो समय तपाईँहरूले देख्न सक्नुहुन्छ पारी लभली हिल चाहिँ एकदमै सुन्दर देखिएको छ। अनि त्यहाँनिर चाहिँ नेपालको झन्डा नि रहेको छ है गाइस। अनि त्यसपछि यो समय चाहिँ यस्तो सुन्दर छ। अनि तपाईँहरूको बिचमा अनि यो चाहिँ पहिला हामीले रोपेको धान चाहिँ यस्तो हरियो भइसकेको छ गाइस। र अनि साँच्चै नै यो समय चाहिँ यहाँनिर चाहिँ हामी बस्ने घर हो, तपाईँहरूलाई पहिला पनि मैले देखाएको थिएँ। र अनि साँच्चै नै यहाँनिर चाहिँ मैले पनि उमारेको छु र मैले पनि व्यापार गर्नु पर्ला भनेर चाहिँ मैले पनि साग छरेको छु, पलाइराखेको छ गाइस। अनि बोरी नै पलाइराखेको छ। अनि त्यसपछि यो समयमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस, मासतिर पनि एकदमै राम्रो छ। अनि त्यसपछि त्यो भएको कारणले गर्दा यहाँ दुईजना चाहिँ के सुपिला गर्दै हुनुहुन्छ त्यो चाहिँ मैले सुनेन, तर पनि दुईजना चाहिँ एकदमै गफ गर्दै हुनुहुन्थ्यो के अरे। अनि यो समय चाहिँ ऊ दुईजनाले चाहिँ बहुत मजाले सागको मुठा लिएर पक्रिराखेर देखाइराख्नु भएको छ गाइस। ल कति सुन्दर रहेको छ यो दृश्य यो समयमा। र सबैजनालाई फेरि अब अर्को भिडियोमा भेट्ने बाचाको साथ हामी सबैजना मिलेर चाहिँ हामी बाई बाई भन्छौँ।
पसिना आयो, किन चिसो भयो?
बाई बाई सबैलाई, बाई बाई।